नमस्कार, सूत्र फटाफटमा यहाँहरूलाई स्वागत छ। म शुभेच्छा रेग्मी। अब सुरु गरौँ आज दिनभरको सूत्र फटाफट। मिथ्या र भ्रामक सूचना दिएर समाजलाई भ्रमित तुल्याउने काम नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह। नेपाल पत्रकार महासंघको 27औं महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै आम सञ्चार माध्यममा मिथ्या र भ्रामक सूचनाको प्रकाशन प्रसारणमा सचेत हुनुपर्ने र स्वनियमनमा बस्नुपर्नेमा जोड। राष्ट्र निर्माणका लागि हस्तक्षेप मुक्त राष्ट्रिय निर्णायक शक्ति आवश्यक रहेको भन्दै विदेशी हस्तक्षेप हुन नदिने कुरामा सबै एकजुट हुनुपर्नेमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जोड। अहिले नेकपा एमाले सरकारमा रहे पनि देशको निर्णायक तहमा नरहेको बताउँदै उनले मिसन 84 मार्फत पार्टीलाई निर्णायक शक्तिमा पुर्याइने दावी। छिमेकी राष्ट्र भारतका प्रधान न्यायाधीश डाक्टर धनञ्जय यशवन्त चन्द्रचूड नेपालमा। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको निमन्त्रणामा नेपाल आइपुगेका प्रधान न्यायाधीश चन्द्रचूड शनिबार काठमाडौँमा हुने किशोर न्याय सम्बन्धी राष्ट्रिय गोष्ठीमा सहभागी हुने कार्यक्रम। विपद व्यवस्थापन गर्न बजेट होइन, इच्छा शक्ति भए पुग्ने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको दावी। राष्ट्रसभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा विपद व्यवस्थापनबारे बोल्दै इच्छा शक्ति हुने हो भने बजेट आफै व्यवस्थापन हुने जिकिर। विपद व्यवस्थापनका लागि तीन तहकै सरकार सक्रिय हुनुपर्नेमा सांसदहरूको जोड। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा सांसदहरूले विपद व्यवस्थापनको लागि संघीय, प्रदेश र स्थानीय तीन तहकै सरकार जिम्मेवार हुनुपर्ने भन्दै कुनै एउटा सरकारले मात्रै विपद न्यूनीकरण गर्न नसक्ने ठहर। आगामी बजेटमा युवा विदेश पलायन हुनबाट रोक्ने कार्यक्रम ल्याउनु पर्नेमा सांसदहरूको जोड। राष्ट्रसभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समिति बैठकमा पूर्व बजेट सम्बन्धी छलफलमा बोल्ने अधिकांश सांसदहरूको अर्थमन्त्री वर्षमान पुनलाई सुझाव। आर्थिक वर्ष 2080-81 को बजेटमा करका दर हेरफेर गर्दा विवाद नआउने गरी काम गर्ने अर्थमन्त्री वर्षमान पुनको दावी। बजेट निर्माण सम्बन्धमा युवा उद्यमी तथा सूचना प्रविधि क्षेत्रका विज्ञसँग सुझाव लिन शुक्रबार मन्त्रालयमा आयोजित छलफल कार्यक्रममा करका दर हेरफेरमा कसैको दबाव वा स्वार्थ पूर्ति हुने गरी काम नगर्ने प्रतिबद्धता व्यक्त। 100 रुपियाँको नोट नेपालको नयाँ नक्सा राख्ने सरकारको निर्णय। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माद्वारा 100को नोटमा रहेको पुरानो नक्सा परिवर्तन गरेर नयाँ नक्सा राखेर डिजाइन परिवर्तन गर्न राष्ट्र बैंकलाई अनुमति दिने निर्णय गरेको जानकारी। संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार सम्बन्धी विधेयकमा नेपाली काङ्ग्रेसको कुनै पनि विरोध नरहने राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको प्रतिबद्धता। अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा रहेको निर्माण सामग्री सम्बन्धी विधेयकमा झण्डै 400वटा संशोधन गरेको जानकारी। मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको सुदूरपश्चिम प्रदेश सभाको बैठक स्थगित। नेकपा एमाले मुख्यमन्त्री सोडारीले विश्वासको मत लिन हतार गरेको भन्दै कार्यव्यवस्था परामर्श समितिको बैठकमा उपस्थित नभएपछि बैठक स्थगित गरिएको प्रदेशसभा सचिवालयद्वारा जानकारी। 2072 सालमा भएको मधेस आन्दोलनका बेला सशस्त्र प्रहरीका असै थमन विक हत्या प्रकरणमा महोत्तरी जिल्ला अदालतबाट जन्मकैदको सजाय पाएका लोकतान्त्रिक समाजवादी पार्टीका सांसद अभिराम शर्मा निलम्बनमा। अदालतको आदेश बमोजिम मधेस प्रदेशमा सदस्य तथा संसदीय दलका नेता अभिराम शर्मालाई निलम्बन गरिएको प्रदेशसभा सचिवालयद्वारा जानकारी। अमेरिकी सरकारको आप्रवासी भिजा कार्यक्रम डाइभर्सिटी भिजा डीभीको नतिजा शनिबार सार्वजनिक हुँदै काठमाडौँ स्थित अमेरिकी दूतावासद्वारा डाइभर्सिटी भिजा 2025 को नतिजा शनिबार राति 9 बजेदेखि हेर्न सकिने सूचना निकालेर जानकारी। सरकार र निजी दूरसञ्चार सेवा प्रदायक कम्पनीहरू बीचको विवादका कारण करिब 7 घण्टा अवरुद्ध हुन पुगेको नेपालको इन्टरनेट सेवा तत्कालका लागि सञ्चालन भए पनि बन्द हुने जोखिम कायमै। इन्टरनेट सेवाको ब्यान्डविथ प्रयोग गरे बापत नेपालका इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले भारतीय इन्टरनेट सेवा प्रदायक कम्पनी एयरटेल र टाटा कम्पनीलाई तिर्नुपर्ने बक्यौता करिब 4 अर्ब पुग्यो। झापाको दमकमा कक्षा 12 को परीक्षा दिएर फर्किँदै गरेकी छात्रामाथि गोली प्रहार। हिमालय माध्यमिक विद्यालयमा अध्ययनरत उदयपुरकी एनिका अधिकारीमाथि गोली प्रहार भएको र उनको अवस्था गम्भीर रहेको इलाका प्रहरी कार्यालय दमकद्वारा जानकारी। अधिकारीलाई सिराहाका अमित कुमार यादवले गोली प्रहार गरेको र आरोपितको खोजी भइरहेको प्रहरीद्वारा जानकारी। र आईसीसी टी20 विश्वकपमा सहभागी हुने नेपाली राष्ट्रिय टोलीलाई अमेरिकन दूतावासद्वारा विदाई। 10 वर्षपछि विश्वकप खेल्न लागेको नेपाली टोली शनिबार वेस्ट इन्डिज जाने। विश्वकप अघि नेपाली टोलीले वेस्ट इन्डिजमा अभ्यास गर्ने।